विश्वभर फैलिएर आएको यो कोरोना भाइरसका कारणले अहिले विश्व जगत नै आक्रान्त बनेको छ, जसमा अहिले हामी स्थानीय सरकारको नाताले छत्रदेव गाउँपालिका यसका लागि सावधानी अपनाउने क्रममा विभिन्न गतिविधिहरू अगाडि बढाइरहेका छौँ। प्रारम्भमा यो कोरोना भाइरसका बारेमा हामीले एउटा सूचना जारी गरेर छत्रदेववासी जनतालाई सुशिक्षित गर्ने काम गर्यौँ भने दोस्रो चरणमा हामीले हाम्रा एमबीबीएस डाक्टर मार्फत कोरोना भाइरसको बारेमा के यो रोग कसरी आइलाग्छ र यसबाट जोगिनका लागि के कस्ता गतिविधिहरू गर्नुपर्छ भनेर राष्ट्रिय कर्मचारी, जनप्रतिनिधि, स्वास्थ्यका कर्मचारी र नागरिक समाज लगायतका मान्छेहरूको बीचमा हामीले अन्तर्क्रिया कार्यक्रमहरू गर्यौं र फलस्वरूप त्यसका केही सकारात्मक सन्देशहरू पनि गए र अहिले राज्यले लकडाउन गरेको अवस्थामा छत्रदेव गाउँपालिकालाई पनि एउटा सेड्युलमा हामीले बिहान 6 बजेदेखि 9 बजेसम्म आम नागरिकहरूका लागि सर्वसाधारणका लागि पसलहरू खुल्ला राख्ने अभियान सुरु गरेका छौँ भने दिउँसो र साँझको समयमा पसलहरू बन्द गरेका छौँ। दिवा समयमा पसलहरू खोल्दै गर्दा बाहिर काठमाडौँ, भैरवा, बुटोल, पोखरा जस्ता सहर र विदेशबाट आएका जमातहरू एकै ठाउँ जम्मा हुने, हुलज्जत गर्ने र अरू विकृतिहरू फैलिन सक्ने कारणले गर्दा हामीले बिहानको मात्रै समयलाई मध्यनजर गरेर खोल्ने निर्णय गरेका छौँ। त्यसै गरी साँझको समयमा पसलहरू खुल्ला गर्दै गर्दा आवागमनलाई खुकुलो पारिदिँदै गर्दा त्यसले साँझ पेय पदार्थहरू बढी बिक्री हुने र त्यसबाट पनि विकृतिहरू सिर्जना हुने देखिएका कारणले गर्दा असाध्यै सावधानीका साथ गाउँपालिका अगाडि बढेको छ। यसका लागि हाम्रो स्वास्थ्यको टिम असाध्यै सशक्त रूपमा अगाडि बढेको छ भने राष्ट्रिय कर्मचारीहरू यसमा तल्लीन भएर खट्नु भएको छ। सँगसँगै हामीसँग नेपाल रेड क्रस सोसाइटी र काठमाडौँ के अरे बलकोटको पीएससीमा रहेका डाक्टर साहबहरूको टिमले अहोरात खटेको छ र अहिले हामी बलकोटमा 4 बेडको आइसोलेसन सेन्टर स्थापना गर्न सफल भएका छौँ भने त्यसै गरी महेन्द्र विद्याबोधमा 10 सिटको हामीले त्यहाँ चाहिँ क्वारेन्टाइनको बेड व्यवस्थापन गरेका छौँ। त्यसै गरी तिरिका स्वास्थ्य चौकीमा 6 बेडको 7 बेडको हामीले त्यहाँ क्वारेन्टाइनको स्थापना गरेर भर्खरै आएका छौँ भने यसै गरी छत्रगञ्जमा रहेको स्वास्थ्य चौकीमा पनि 6 बेडको क्वारेन्टाइन स्थापना गरिसकेका छौँ र आज साँझसम्ममा राशिपामा हामीले 5 बेडको क्वारेन्टाइन व्यवस्थापन गर्ने र हामीले छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 7 र 8 लाई केन्द्रित गरेर सूर्यथुम बहुमुखी क्याम्पसमा पनि क्वारेन्टाइनको व्यवस्था गर्नका लागि अगाडि बढेका छौँ। त्यसै गरी आम छत्रदेववासी जनतालाई जानकारी गराउनका लागि हाम्रो छत्रदेव गाउँपालिकाको सवारी मार्फत सबै ठाउँमा माइकिङ गर्ने र यसबाट सचेत रहनका लागि आह्वान गरेका छौँ र स्वास्थ्यका सामग्रीहरू व्यवस्थापन गर्नका लागि स्वास्थ्य शाखाले औषधिका लागि आपूर्ति गर्नका लागि विभिन्न ठाउँबाट प्रयत्न गरेको छ र त्यसबाट प्राप्त भएका सेनिटाइजेसन, पीपीई जस्ता लगायतका कुराहरूलाई पनि हामीले व्यवस्थापन गर्न सफल भएका छौँ र केही औषधिहरू आउने क्रम जारी छ र नेपालभित्र मात्र नभएर छिमेकी मुलुकबाट समेत केही कुराहरू साधन स्रोतहरू ल्याउने र गाउँपालिकाभित्र यो संक्रमणबाट मान्छेलाई धेरै अतालिन नदिने र स्थानीय सरकार भएको अनुभूति गराउने गरी हामीले योजना बनाएर गाउँपालिका अगाडि बढेको छ। अहिले हामी विभिन्न देशबाट प्राप्त भएका यो गाउँपालिकाभित्र प्रवेश गरेका जनताहरूको डाटा लगतहरू सङ्कलन गर्ने र ती लगत सङ्कलन गरे अनुसार उहाँहरूलाई घरभित्र बस्नका लागि आह्वान गरिरहेका छौँ र आम जनतालाई घर बाहिर ननिस्कनका लागि हामीले गरेको अनुरोधलाई छत्रदेववासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले मनन गरेर यो मेरा लागि लकआउट गरिएको, म घरभित्र बस्नु मेरो सुरक्षाका लागि यो भन्ने अनुभूति गरिदिनु भएको छ। यसका लागि म छत्रीवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई गाउँपालिकाकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। छत्रदेव गाउँपालिका स्वास्थ्यको क्षेत्रमा अब्बल दर्जाबाट अगाडि बढेको छ र सँगसँगै यो कोरोना भाइरसका कारणले आक्रान्त भएका छिमेकी गाउँपालिका, नगरपालिका, छिमेकी जिल्ला गुल्मी लगायतका ठाउँहरूलाई पनि आवश्यक परेको खण्डमा छत्रदेवको जनशक्ति परिचालन गर्ने र छेउछाउका स्थानीय तहलाई समेत सहयोग गर्ने गरी गाउँपालिका अगाडि बढेको छ र हाम्रो दिनरात टेबल वर्क मात्र नगरेर फिल्डमा पनि खटिएर प्रमुख प्रशासकीय अधिकृत लगायत स्वास्थ्यको संयोजकको टिम र यहाँ कम्प्युटर अधिकृत लगायतको टोलीले अहिले पनि विभिन्न ठाउँमा कार्यक्रमहरू गतिविधिहरू हामीले गरेका छौँ र हाम्रा सवारी साधनहरू छत्रदेव गाउँपालिकाभित्र रहेका 3वटा एम्बुलेन्सलाई हामीले चुस्त दुरुस्त अवस्थामा राखेर कुनै पनि ठाउँमा समस्या परेको खण्डमा ती एम्बुलेन्सहरूलाई पुर्याउन सक्ने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ र एम्बुलेन्सका चालकहरूलाई भोलि केही कहीँ कतै दुख बिमार भएर उहाँहरूले साधन चलाउन नसक्ने अवस्था भएको बेला अवस्थामा अनकल ड्राइभरको रूपमा अरू ड्राइभरहरूको पनि व्यवस्थापन गरी वैकल्पिक रूपमा व्यवस्था गरिएको अवस्था छ। त्यति मात्र नभएर छत्रदेव गाउँपालिकाभित्र रहेका सवारी साधनहरू आवश्यकता अनुसार यहाँको पुलिस प्रशासनलाई पनि हामीले परिचालन गरेका छौँ र स्वास्थ्यका कर्मचारी लगायत अति आवश्यक कुराहरूलाई छत्रदेव गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत र कतिपय ठाउँमा म आफैले पनि हस्ताक्षर गरेर हामीले पास वितरण गरेर सवारी आगमनलाई पनि अति आवश्यकताको सिद्धान्त अनुसार वितरण गर्ने प्रणालीलाई वैज्ञानिक ढङ्गबाट अगाडि बढाएका छौँ र मलाई लाग्छ हामीले जुन खालको परिपत्र सङ्घीय सरकार, प्रदेश सरकारबाट आएको छ त्योभन्दा अब्बल दर्जाबाट छत्रदेव गाउँपालिकाले यो कोरोना भाइरसका लागि सचेतनीकरण अगाडि बढाएको अवस्था छ। छिमेकी मुलुक चाइनाबाट जुन खालले यो संक्रमण फैलियो त्यहाँ हामीलाई थाहा भएको तथ्याङ्क अनुसार त्यहाँ मृत्युवरण गर्नेहरू मध्येको 8% जनसङ्ख्या।
हतासिएर आत्तिएर बितेको, आत्तिएर मृत्युवरण गरेको भन्ने छ। त्यसकारणले हामी छत्रदेववासीलाई यो आत्तिने होइन, पारिवारिक जीवन व्यापन गर्नुहोस्, तपाईँ सरसफाइ गर्नुहोस्, टोल छिमेकमा बस्ने सबै समुदायहरूलाई सरसफाइ रहन, नङ काट्ने, नुहाइधुवाइ गर्ने, पारिवारिक वातावरण बस्ने, आफ्नो खेती किसानीमा कम मात्रामा जाने र काम गर्दै गर्दा पनि एक्लै एक्लै काम गर्ने खालको वातावरण सिर्जना गर्नका लागि छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको स्थानीय सरकार तपाईँका निम्ति रक्षा कवचको रूपमा काम गर्नका लागि अहोरात खटेको छ र यो छत्रदेव गाउँपालिकाले का जनप्रतिनिधि र राष्ट्रिय कर्मचारीहरूले शरीरमा रगतको अन्तिम थोपा रहेसम्म यहाँ आउने सम्पूर्ण खालको परिस्थितिलाई सामना गर्नका लागि तयारी अवस्थामा हामी रहेको कुरा आम जनतालाई जानकारी गराउँदै सब छत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हतोत्साहित नभइकन उत्साहपूर्वक आफ्नो घरमा बस्ने कुरालाई हामी अनुरोध गर्न चाहन्छौँ। र हामीलाई थाहा भएको तथ्याङ्क अनुसार छत्रभित्र भोलिका दिनमा महामारी नफैलियोस् र भोकमारीको अवस्था सिर्जना नहोस्, खाद्यान्नको आपूर्तिका लागि पनि गाउँपालिकाले विशेष व्यवस्थापन गरेर खाद्यका सामग्री ल्याउने यातायातका साधनहरूलाई हामीले सवारी पासको पनि व्यवस्था गरेर यहाँको अवस्थालाई सहजीकरण गर्ने गरी गाउँपालिका अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु।